म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्नुभएको। हाम्रो गोपाल राई गुरु हुनुहुन्छ, यता हाम्रो इन्जिनियर हुनुहुन्छ। यहाँ साथी युद्ध लड्ने ठाउँ होइन, यहाँबाट यसरी गएर यो ऊ त्यो गएको छ नि, यो चाहिँ यहाँ गोली हान्ने ठाउँ हो क्या यो। यहाँबाट चाहिँ यसरी बन्दुक यसरी तेर्छ यसरी टाइबिम, यो पिल्लरै भयो।
त्यतिखेर यो सिजनिङ गरेको यो चाहिँ फ्रेम स्ट्रक्चर चाहिँ आरसिसीको टेक्नोलोजी आएको थिएन नि त होइन।
ल है, शुभ बिहानी सम्पूर्ण मित्रहरू, तपाईहरुले देखिराख्नु भएको छ अहिले चाहिँ हामी अमरगढी नगरपालिकाको अमरगढी किल्लामै छौँ, डडेलधुरा जिल्लामा छौँ। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्नुभएको थियो है बडा काजी अमरसिंह थापाले है त। त्यसैले मित्रहरू अहिले चाहिँ हाम्रो धरान टिम चाहिँ आइपुगेको छ। हाम्रो यता हुनुहुन्छ हाम्रो गोपाल राई गुरु हुनुहुन्छ, यता हाम्रो इन्जिनियर डमर लिम्बू सर हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। यी मेरो मामा यतातिर ऋतुवर्धन मामा है।
हेलो हेलो हाई हाई, म बाघको डम्बर हुँ, मलाई सिन्यु खाने कुकुर नसम्झ।
ओके ओके ओके, कसले सम्झ्या र सम्झे छैन होला हौ। हाम्रो यता न्युज 24 का सम्पादक हरि जोशी सर। जोशी सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, गुड मर्निङ। एकदम एकदम गजब, एकदम गजब भइरह, गजब भइरह।
कस्तो भइरह यात्रा? ठिक छ होइन? रमाइलो भइरह। ओके, के छ भन्नुपर्ने, के छ?
नै अब यसो छ, यहाँ आउनु पर्यो। हाम्रो सुदूरपश्चिम सुन्दर छ आफैमा। अस्ति पनि बालेनले भन्नुभएको थियो नि त, घुम्नको लागि कहीँ जानु पर्दैन, यहाँ ठुल्ठुला चाहिँ विश्वका घुम्न लायक ठाउँहरू भन्दा त तिनका बाउहरू सुदूरपश्चिममा छन् भन्ने जो भन्नुभएको थियो नि त, साँच्चीकै हो। यहाँ चाहिँ तपाईँको सुदूरपश्चिम तपाईँको तल शुक्लाफाटादेखि लिएर कञ्चनपुरको शुक्लाफाटादेखि लिएर अनि कैलालीको त्यहाँ घोडाघोडीदेखि लिएर होइन, यहाँ बझाङको सैपाल, दार्चुलाको अफिससम्म घुम्न लायक ठाउँ नै भएको ठाउँ हो कि यो सुदूरपश्चिम सुन्दर छ।
एकदम सुन्दर छ, सबलाई बोलाउन चाहनुहुन्छ सुदूरपश्चिममा सबैलाई आउनुहोस्।
हरे हरे ठाउँ, हरे एकदम आउनुहोस् है, स्वागत छ, स्वागत छ है यहाँहरूलाई सबैलाई।
ल thank you so much. आफ्नो नाउँ राखिदिनुहोस्, आफ्नो नाउँ राखिदिनुहोस्।
एकदमै यो हरिप्रसाद जोशी है मेरो नाम।
ल, उहाँ न्युज 24 को दार्चुला जिल्लाका जिल्ला सम्पादक हुनुहुन्छ। हाम्रो यात्रामा सधैँ हुनुहुन्छ उहाँ फेरि है, त्यो अपडेट गरिराख्नु भएको छ। ल भिडियोलाई एकदम सेयर गर्नु होला है त। ल है, भिडियोलाई सेयर गर्नु होला। अहिले धेरै साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँ साथीहरू हेर्दै हुनुहुन्छ। ऐतिहासिक अमरगढी किल्लाको अमरगढी नगरपालिका 5 को खलङ्गा डडेलधुराको यो स्थानमा तपाईँहरूले देख्न सक्नुहुनेछ है त। र अब दर्शकबिन हामी तपाईँहरूलाई अब यहाँ सबै फोटो खिच्न लागिरहेका छन्। अब श्रमदाता हो, ल माथि जाऊँ है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो यो देश भन्ने नारा लिएर हामी श्रम सेनाहरू अमरगढी किल्लाको वरिपरि घुमिरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। गम्भीर सर आराम। त्यसो भएको हुनाले अब तपाईँहरूलाई हाम्रो पुर्खाहरूले कसरी लडेका थिए त यो कुरा देखाउँदैछु। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यो चाहिँ उहाँहरूले लड्दाखेरि पर्खाल लागेको वाल हो। माउली मामा ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पुर्खाहरूले लागेको वाल हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो चाहिँ दुश्मनले चाहिँ यताबाट मामा अनि एट्याक नगरोस् भनेर, अनि यो चाहिँ अब प्रोटेक्सनको लागि, एउटा प्रोटेक्सनको लागि होइन वाल है। अनि यो भित्रबाट चाहिँ युद्ध लडेको क्या। ऊ गोपाल सर त हतियार सहित हुनुहुन्छ क्या। हामी लाइभमा छौँ है। ल हेर्नुहोस् गोपाल सर, अनि यो चाहिँ यो युद्ध लड्ने ठाउँ होइन, यहाँबाट यसरी गएर यो ऊ त्यो गएको छ नि, यो चाहिँ यहाँ गोली हान्ने ठाउँ हो क्या यो। यहाँबाट चाहिँ यसरी बन्दुक यसरी तेर्छ यसरी हेर्ने ठाउँ हो यो। यहाँबाट दुश्मनलाई चाहिँ यहाँबाट एट्याक गर्ने ठाउँ हो यो है। यो यसरी चाहिँ लडेको, यो जपनामा बनाएको। अब हेर्नुहोस् है, ए कोही थाहा कोही सालको पुरानो।
यो सबै पहिलाको है।
अब यो हेर्नुहोस्, यो पुरै यसरी नै हो यो दुश्मनलाई एट्याक गर्ने ठाउँ। अनि एउटा यस्तो सुरुङ छ कि यहाँबाट छिरेर तल खोला निस्किने सिधै, त्यो चाहिँ भाग्ने होइन, पानी ल्याउनु परेन।
ए है, त्यो चाहिँ भाग्ने ठाउँ।
अनि दुश्मनले त्यो ठाउँ पनि बन्द गरिदिएर लडेको ठाउँ देखाउँदैछु। बिहानीको यो समयमा म तपाईँहरूलाई देखाउन चाहन्छु। यो यसरी चाहिँ नि सेनाहरूले चाहिँ आफ्नो युद्ध लड्न प्रत्येक सेन्टी पोस्ट यो है, यो छ। अनि यो सुरुङ छ नि, यहाँबाट छ यो। यो चाहिँ हाम्रो सुरुङको हो, यो चाहिँ यहाँबाट सुरुङ हो है।
यहाँबाट चाहिँ यो खोला जाने ठाउँ हो। दर्शक पनि यहाँबाट सेयर गर्नु होला है त। डर त डर लागिरहेछ, जाउँ कि नजाउँ एकदमै। यो चाहिँ सुरुङ हो है। यहाँबाट चाहिँ अब डर डर लागिरह के छ भन्ने कुरा मैले नि आज यो देखाउँदैछु। यो चाहिँ अब धेरै तलसम्म होला कि, यो चाहिँ खोला हो, सुरुङ हो है। यो चाहिँ तपाईँहरूले देखाइरहेको छु, लाइभलाई सेयर गर्नु होला है। ए सर्प आयो सर्प आयो भनेर ल गोपाल सर त दौडिरह, ए यो त जुला एकदम।
यो त एकदम कस्तो भन्दा नि यो प्रिजर्भ चाहिँ नभएको फिल भयो क्या मलाई।
ल यस्तो ठाउँ छ होइन। अनि यो चाहिँ एकदम युद्ध लड्ने ठाउँ है। पहिले हामी चाहिँ सुरुङमा गएको थियौँ अनि फर्केर आएको। अनि कमेन्ट पनि गर्दै गर्दै गर्नु होला। यो चाहिँ डडेलधुरा जिल्ला है, मेरो आफ्नो चुनावी क्षेत्रको ठाउँ हो, जहाँ समीर सरले पनि आउनु भएको थियो, धेरै भिडियो बनाउनु भएको थियो। उमा चामलिङ, लिजा राई लगायत धेरै साथीहरू चाहिँ आउनु भएको ठाउँ हो यो। यो देखाइराखेको छु। भैरव सर कस्तो लागिरह? रोहित सर कस्तो लागिरह? ए त्यो भित्र डरले नि, त्यहाँ भित्र सुरुङ हो, त्यही भएर। यी यस्तो यस्तोमा हेर्नु नि, यो सुरुङ होइन, यो चाहिँ गोली हान्ने ठाउँ हो क्या। यहाँ आउनु न, तल झर्नु न। यो चाहिँ यहाँबाट होइन, यहाँबाट ठ्याक्क बन्दुकको नाल निकाल्ने कि बाहिरतिर टक्क लाएर ठ्यास दिने, यो एकदम प्रोटेक्सनको लागि है त। ओके, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यस्तो छ यहाँको एरिया। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ अब यो देश। सम्पूर्ण दर्शकबिन, अब हामी श्रमदाताहरू कसैको आश नगरिकन, कसैको भर नपरिकन आफ्नै श्रम र आफ्नै पसिनाबाट यो मुलुक बनाउनु पर्छ। जसरी अमरगढी किल्लामा अमरसिंह थापाले जसरी युद्धपोत बनाएर हरेक अङ्ग्रेजहरूलाई यहाँबाट विस्थापित गर्नुभएको थियो, यो not of joke है। तपाईँहरूलाई यो ऐतिहासिक ठाउँ देखाउँदैछु, कतिलाई ऐतिहासिक ठाउँ नलाग्न सक्छ, तर यो ऐतिहासिक ठाउँ तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन, तपाईँहरूले हेरिराख्नु भएको यो भिडियो एकदमै सेयर गरिदिनु होला है त। श्रमदाता हो। ल, दार्चुलाको टिम चाहिँ यसरी आएछ। ऊ माथिबाट हेर्दै हुनुहुन्छ, तल नआउने, ल आउनु नि त हो।
आउने भान्जीजी आउने।
डम्बर सरले उहाँ हेरिराख्नु भएको छ।
पहिलाको टेक्नोलोजी यो चाहिँ आरसिसी रड बिम हरिया राखेर बनाएको जस्तो
ए आरसिसी रड बिम पो हो यो।
पुरानो टाइपको, तर काठको युज हो होइन।
ए टाई बिम, यो पिल्लरै भयो।
त्यतिखेर यो सिजनिङ गरेको। यो चाहिँ फ्रेम स्ट्रक्चर चाहिँ आरसिसीको टेक्नोलोजी आएको थिएन नि त होइन, रडहरू र सिमेन्ट गिटीहरू एग्रिगेट युज गर्ने।
अनि त्यतिखेर चाहिँ सर
त्यतिखेरको चाहिँ यो बिचमा हल्लिन्छ भनेर यो बिच चाहिँ बाँधेको हो।
अनि उ त्यो मासको दालको पनि बनाएको रहेछ।
मासको दाल त टपमा यहाँ देख्नुभयो, यो मिक्समा जोइन्टहरूमा चाहिँ युज गर्नै पर्यो नि
यो मासको दालले चाहिँ यो हो, यो चाहिँ मासको
सिमेन्टको रूपमा प्रयोग गरेको
सिमेन्टको रूपमा।
दालले यसरी चाहिँ यो वालमा चाहिँ एक अर्काले जोइन गराएको।
त्यो तपाईँ धरान धनकुटा जाँदाखेरि रोडमा यो कम्पोजिट टाइपको यस्तो वाल लगाएको छ, अनि बिचमा खालि ड्राई वाल लगाएको देख्नुभएको छ नि, वालहरूमा यसो बाँधेको, त्यो टाइपकै सिस्टम हो। तर यो चाहिँ काठमा भयो, काठको अझ दह्रो भयो नि। यो भूकम्पले हलाउँदा यो काठको बिचको सेक्सन चाहिँ हलिँदैन नि त, यो कि चुडिनु पर्यो काठ।
काठको दह्रो भयो।
त्यो आरसिसी छ नि हामीले अहिले नयाँ फ्रेम स्ट्रक्चर, त्यो टेक्नोलोजी त्यतिखेर युज गरिसकेको थियो कि त्यही ब्रेक नहोस् भनेर।
त्यतिखेर त्यतिखेर युज गरेको है यो त्यो बिचमा ब्रेक गर्ने।
यो बिचमा ब्रेक भएको छैन होइन, यहाँ बिचमा अलिकति ब्रेक भयो जस्तो देखियो, अलिकति मुभमेन्ट आयो, ऊ त्यहाँ बोल्थ्यो, यो बिचमा, यहाँ बिचमा यसलाई बाँध्यो, यो बिचमा यसलाई बाँध्यो, यो सबै
यो चाहिँ बन्दुक त्यहाँबाट बन्दुक हान्ने ठाउँ।
बिमहरू भनेर टाइबिम बनाए जस्तै घरमा हो क्या यिनीहरू।
यो टेक्नोलोजी त्यतिखेर प्रयोग गरेको।
सर यता आउनु न, यता यता डम्बर सर।
अहिले तपाईँ हामीले पनि प्रयोग गरिराखेको हुन्छौँ नि होइन घर बनाउँदा।
यो चाहिँ पहिले युद्ध लड्दाखेरि यहाँबाट चाहिँ यसो दुश्मनलाई हेर्ने ठाउँ हो क्या।
ए बन्दुक हान्नु
बन्दुकको यसो नाल यसरी हालेर यो चाहिँ यहाँबाट ट्याक्क लाएर यस्तो पोजिसनमा बसेर अनि बन्दुक यसरी हान्ने ताक्ने ठाउँ क्या यो चाहिँ।
जस्तो छ तर हजुर बन्दुक हान्ने हजुर
सर पहिलाको काग पनि माथि हेर्नुहोस् त, यो त्यसलाई त थाम्नु पर्यो नि त।
हो।
हो, यो पुरै काठ होइन होइन, यो काठी त यो पछि थपेको हो।
यो काँटी त पछि थपेको होला यो काँटीहरू कि त्यतिखेरको हो? पछि होला काँटी चाहिँ। तर यो कसरी हेर्ने त? ल तपाईँको यहाँ डडेलधुरे एउटा गीत जाओस् न त सर।
राम्रो गीतै गाइहाल्नु र
त्यही तोप राखेर उता दुश्मनलाई हेर्ने
वरिपरि सबै पो हेर्नु
पुरै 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 पुरै
पुरै छ नि।
राउने
पुरै रहने छ।
एउटा गीत गाइदिउँ सर।
एउटा गीत
साँच्चै म पनि जिउ गर्छु क्या, साह्रो राम्रो यताको गीत क्या।
कस्तो साह्रो राम्रो लाग्यो,
म वहाँ लगेर सबैलाई सुनाउनु पर्ने
बिचमा
सबलाई सुनाउने। त्यस्तो धेरै त गीत गाउँदिनँ म।
राम्रो एउटा जाओस् न सर।
हो लु लास्टमा गाउँला नि त, फाइनलमा।
ए ल म गीत गाउँछु।
ल उता माथिबाट।
धेरै तिमीले माया देऊ डडेलधुरामा, यति भन्दा सक्यो, बाई बाई।
के गाउनु?